एउटा बोलेको बोलेछ फेरि जातीयतामा राजनीति नगर्नुहोस्, जातीयको घोल पिलाउने काम गरेको माओवादीले हो। बोलेर बिग्रेको हो कि थुतुनोले बिगारेको
यो थुतुनो र कोनिके जोगाउनु भन्छ नि होइन राजनीति गर्नेहरूले।
हो? अब जोगाउनु के हुन्छ त भन्दा राजनीति हो नि, राजनीति जनताले पनि दुःख पाउँछ नि, समर्थकले भोटरले पनि बिचरा पीडा हुन्छ नि। नेता थोरै आफ्नै क्षमताले बन्छ, कोही नेता जनताले हालेको भोटले बनाए मात्रै नेता हुन्छ। कहिले सकिन्छ थाहा छैन, तर 3.5 वर्ष सकियो नि त, सकिहाल्छ नि यो। यदि पार्टीभित्र शुद्धिकरण भएन, नीतिमा शुद्धिकरण भएन, नेतृत्व परिवर्तन भएन भने पार्टीहरू सकिन्छ। अहिले जुन पुरानो पार्टी सकिएको नेतृत्व परिवर्तन नभएर हो, शुद्धिकरणै भएन। यत्रो नोक्सान भइसक्यो देश, कहाँ रहला नरहला, अझै पनि उनीहरूलाई चेत छैन, आएको छैन, आउँदैन। मैले भने चेत आएको छैन भने के भने आउँदैन के, कमजोरी कहाँ हो भने उसको कार्यकर्ताहरूले, उसको त्यागी मान्छेहरूले उनीहरूलाई विस्थापित गर्ने उनीहरूको हैसियतै रहेनछ। भेडा भेडा बाख्रा बाख्राको चरित्र फेर्छ। अब स्याललाई तपाईँले बाघको छाला उडाएर बाघ हुन्छ, हेर्दाखेरि तपाईँ झुकिएला, तपाईँ त अर्को स्याल कराएर फ्याउ फ्याउ त्यो पनि गर्छ। त्यो प्रकृति हो यो।
स्याल स्याल नै हो, बाघ बाघै हो।
मलाई किन गाली गर्ने तपाईँले? तपाईँ यी नेताले यस्तो बोल्यो भन्दा मैले किन गाली खाने? बाहिर चिचाएर उफ्रिएर केही हुन्न, हटाएर हट्दैन नि। बालेनले नछोड्दासम्म त हुँदैन,
हल्लाएर हल्लिँदैन कसैले।
भित्र बहुमत गर्नु पर्यो। जापानको तिन पानी एकदम कडा हो कि नेपालीभन्दा पनि, त्यही हो।
तिन पानी बोले हो, केन्द्र साई बोले होइन।
हो तिन पानी, नेपालको तिन पानी त पछाउँथ्यो, जापानको एकदम गाह्रो। यो सबै दारूको नसा हो कि हो, तिन पानीको नसा हो। तिन पानीको नसा उतार्ने अलिअलि काम मैले गर्न सकेँ भने म सफल हुन्छु। विवेक हुँदैन ग्रुपमा, त्यहाँ बौलाई सबै लगभग लगभग बौलाएको हुन्छन् ग्रुपमा। त्यहाँ ग्रुपमा गएर तपाईँले प्रतिकार गर्ने के गर्ने, चर्किएको नबोल भन्ने कारणै थियो। त्यहाँ विवेक हुँदैन, तर्क हुँदैन, जिद्दी हुन्छ। नआउनुहोस् भनेर भन्ने त्यहाँको मान्छेले केही कुरा विगतका इतिहासका कुराहरूले मन दुखेको बुझिन्छ होइन, मन दुखाएको बुझिन्छ। यो इतिहास भन्ने चिजै यस्तो हो कि इतिहासमा मान्छेले आफ्नो आफ्नो बेलामा कति बुझेर नबुझेर कुन उद्देश्यले गरिन्छ र बिस्तारै बिस्तारै परिवर्तन हुँदै समय परिवर्तन हुँदै जाँदा त्यसले पिरोल्न सक्छ। त्यस कारण इतिहासको जहिले पनि त्यसलाई मनन गर्नुपर्छ। आफ्नो इतिहास आफै बनाउने हो। आजको वर्तमान भोलिको इतिहास हो र आजको वर्तमान पर्सिको इतिहास हो। त्यसमा हरेक मान्छे हरेक दिन हरेक पल चाहिँ नि एकदम सचेष्ट भएर आफ्नो व्यवहार गर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो गुरुहरूले, महात्माहरूले, ऋषिहरूले, हाम्रो अग्रजहरूले भन्दै आएको, हाम्रो बुवा आमाले पनि भन्दै आएको। राम्रो बोल्नु, अहिंसा गर्नु, हिंसा नगर्नु, राम्रो मान्छेको सङ्गत गर्नु भनेर आएको। अब हामी बोल्छौँ लेख्छौँ भन्दा त त्यहाँ त मान्छेले मात्रै बोल्न र लेख्न सक्छ। भाषा त होइन, विकसित भाषा मान्छेको मात्रै छ, अरू पनि छ अलिअलि अरू प्राणीको, तर तिनीहरू लेख्दैन बोल्दैन पनि, सङ्केतमा गर्छ होइन। मान्छे त बोल्ने र लेख्नु भन्नाले एकदम रेकर्डेड भएर बस्छ कि। यही कारणले कुनै पनि बेला राजनीति फिल्डमा जाँदाखेरि पक्ष विपक्षहरू हुन्छन्, तिनीहरूले यही कुराले विपक्षीको कमजोरीहरू देखाउँछन्। कमजोरीहरू देखाउने उनीहरूको धर्म पनि हो होइन, आफ्नो स्वार्थ पनि छ।
होइन, त्यो इतिहासको कुरालाई लिएर उनलाई त मन्दिर दर्शनै गर्न नदिनु, नाराबाजी गरिनु।
नदिने होइन कि अब त्यहाँ केही न केही रूपमा पार्टी सङ्गठन गर्न आयो र धार्मिक स्थलहरूलाई राजनीतिको गरेर फाइदा लिन खोज्यो भन्ने केहीलाई लाग्यो होला। तर त्यो मलाई के लाग्छ भने त्यो पनि राम्ररी समाधान गर्ने अथवा धर्म के अरे दर्शन गर्न नदिने भन्ने कुरा त होइन। तर चाहिँ नि मलाई के लाग्छ भने त्यो अलिकति परिस्थिति एकले अर्कालाई महसुसै नगर्ने कि कमी पनि महसुस नगर्ने होइन। यदि केही कुरा हिजो लेखेको हो भने मैले लेखेको होइन भन्नु पर्यो, अथवा लेखेको कुरा हो भने गल्ती भए पनि भन्नु पर्यो, माफी पनि माग्नु पर्यो नि त, परेन
उनको एउटा सांसदले माफी मागे त संसदबाट, आर्यन राईले त त्यही विषयमा।
को होइन, उसको कुरा हो। अब उसको कुरा माफी माग्यो उसको कुरा भयो त्यो। अब आर्यन राईलाई त अहिले त्यहाँ केही भनेको छैनन् होइन। तर के भने आर्यन राईजी अब अहिले नेपाल अब सबै धर्मको या स्वतन्त्रता भएको देश हो नि त। धार्मिक धर्मनिरपेक्षता भने पनि अनादिकालदेखि हामी स्वतन्त्र, धार्मिक स्वतन्त्र भएको, फेरि सनातन हिन्दूहरू जहिले पनि धार्मिक स्वतन्त्र भएको देश हो कि देश हो भारत नेपाल, कहिले पनि त्यस्तो भएको छैन। अब धर्मनिरपेक्षता भन्दाखेरि त्यसले चाहिँ नि के गर्यो भन्ने महसुस भयो भने कि सबैको काम त्यो धर्मनिरपेक्ष भनेको सनातनी हिन्दूहरूको विरुद्धमा जानलाई स्वतन्त्रता भने जस्तो भाष्य बन्दै गएको देखिन्छ कि यसले गर्दाखेरि त्यस्तो हो कि अनि अनादर गर्न खोजेको हो कि अब भन्ने कुरा जहिले पनि आउन सक्छ। यसमा हामी राजनीति गर्ने अरूलाई त केही फरक पर्दैन, आफ्नो आफ्नो धर्म माने भयो। अब एउटा धर्मको मान्छे अर्को धर्मको मन्दिर जानैपर्छ भन्ने पनि छैन, रोक्नै पर्छ भन्ने पनि छैन। किन जाने भन्ने पनि क्वेसन। मन्दिर जाने भने त श्रद्धा भाव, भक्ति भाव, पूजा आराधनालाई हो। टुरिज्म गर्नलाई जाने हो भने टुरिज्म त बाहिर बाहिर हेरे भइहाल्यो नि, त्यहाँ टुरिज्मको कुरा होइन। हामी पनि जान्छौँ होइन, विभिन्न अरू अरू पनि जान्छौँ, टुरिज्म गर्ने पनि हुन्छ कतिपय कुरा।
अब एक नेपालीले अर्को नेपालीलाई धर्मको नाममा, जातको नाममा, राजनीतिक नाममा निषेध गर्न थालियो भने त भोलि त भयावह अवस्था।
निषेध भन्दा पनि यो समाजमा विद्यमान भएको कुरालाई अलि एम्प्लिफाई भयो। समाजमा त रहेछ नि त, नभएको कुरा त भएको छैन र बोलेर बिग्रेको कुराहरू छ नि त होइन। बोलेर बिग्रेको कुराहरूलाई अब हिजोको जस्तो यथास्थितिमा पुऱ्याउनु सकिएला नसकिएला, तर सुरु ठुलो कुरा क्षमा माग्नु, क्षमाशील हुनु ठुलो कुरा हो भन्ने हामीलाई जहिले पनि होइन। हामी सनातनी हिन्दूहरूलाई त्यो हाम्रो कोष कोषमा रगतको कण कणमा छ के
होइन, हर्क साम्पाङले त्यसलाई अलिकति पनि मनन नगरिकन उल्टो चाहिँ नि त्यहाँ चाहिँ नि सामी श्रद्धा भड्काउने अभिव्यक्तिहरू।
होइन। अझै पनि फेरि पनि लेखिरहेको छ भन्ने आइरहेको छन् होइन। यो सबै कुरा गर्दाखेरि द्वन्द्व घटाउने होइन कि द्वन्द्व चर्के चर्कोस् भन्ने मनसायका मान्छेहरूलाई फाइदा हुन्छ। बुझ्नु पऱ्यो क्या, राजनीति त सबै नीतिलाई सम्हाल्नु पर्ने ठाउँ हो नि, त्यो आफै नै विवादित भयो भने त्यसले सम्हाल्न सक्दैन, राजनीति हुँदै लिन्छ। राजनीति कि नगरे हुन्छ, कि राजनीति नगरे पनि यही सबै कुराले चासै छैन। तपाईँ मेरो के मतलब भएन, तपाईँ जस्तो किसिम धर्म अँगाल्नु, जोसित बिहा गर्नुहोस् नगर्नुहोस्, तब राजनीति गर्न साथ क्वेसन उठ्छ होइन।
अनि कतिपय अब नेताहरूले त गाली ताली पचाउनु पर्ने पनि होला नि त, होइन र?
धेरै पचाउनु पर्छ, नेता त पचाउँछन् नि फेरि। तपाईँ पचाउनु पर्छ भने पचाएकै छन्, पचाएरै त यत्रो वर्ष शासन गरे
तर हर्क साम्पाङ हेर्नुहोस् त, एउटा सानो केही पनि पचाउनु नसक्ने।
होइन। यो त अहिले ऊ खासै नेता त भएको छैनन्, भर्खरै भर्खरै दुई चारवटा सांसद लिएर होइन, तिनवटा सांसद जितेको छ, त्यही पनि तिनटै सांसद विवादित छन् नि फेरि। धेरै नराम्रो, यति चाँडो अरू कुनै दलका नेताहरू यति चाँडो विभाजित कहिले पनि भएको थिएन। धेरै वर्षपछि उनीहरूले बिस्तारै घुस खाए, बढी माफिया गरे, घुस खाए, सत्ता कब्जा गरे, विभिन्न किसिमले गर्दै गए गर्दै गए यिनीहरूको त्याग बलिदान जे जे थियो त्यो ओझेल पऱ्यो र यिनीहरूको कर्तुतहरू खराब कुराहरू मात्रै बाहिर आएको हुनाले बिग्रेको हो होइन त। पुरानो नेताहरू जनतासित भिजेका, लडेका, भिडेका, योगदान बलिदान गरेका, मरेका होइन, सबै अब हेर्दाखेरि त हाम्रै मान्छे हो नि, हामी जस्तै हामीभन्दा पनि अब अवस्था खराब भएको मान्छेहरू अहिले देशको होइन धेरै वर्ष शासन पनि गरे। तर के भइदियो भने उनीहरूले पनि आफूले आफूलाई सम्हाल्न सकेनन्, किन करप्सन भन्ने चिज नै हो डेभलपिङ कन्ट्रीमा सबभन्दा खराब कुरा। सत्य सत्ता ढल्ने भन्ने कुरा यो करप्सनको कारणले हुन्छ होइन। करप्सनको कुरा चाहिँ नि आयो र अहिले चाहिँ धेरै दुःख पाएर यो जेनजी आन्दोलन पनि अति नै नातावाद, कृपावाद र करप्सन र सोसल मिडियामाथि अब घाँटी निमोट्ने कारणले भइदियो नि त्यो। यति चाँडो हुँदैन थियो होला, हुन्थ्यो होला पछि होइन। अहिले विभिन्न एउटा त्यो भित्र भूकम्पको ऊर्जा के हुन्छ नि, भूकम्प कुन बेलामा जान्छ थाहा हुन्न, तर भूकम्प किन जान्छ भन्ने कुरा भित्र एकदम ऊर्जा सञ्चित भएर बसेको हुन्छ कि कुन बेलामा फुट्छ भन्ने कसैले भन्न सक्दैन। त फुट्छ फुट्छ नि त, एक वर्षमा फुट्छ कि 10 वर्षमा फुट्छ कि 50 वर्षमा फुट्छ, फुट्छ भन्ने छ। किन ऊर्जा भित्र देखिरहेको छ नि ऊर्जा। त्यस्तै चाहिँ नि यो क्रान्ति राजनीति परिवर्तनहरू ऊर्जा हो कि भित्र गुम्चिरहेको ऊर्जा कतिखेर कुन कारणले कुन बहानाले फुट्छ भन्ने मात्र कुरा हो। त्यो कुरा हामी विश्लेषण गर्दाखेरि राजनीति इतिहास पढ्दा राजनीति इतिहास अलग्गै हुन्छ, भौतिक राजनीतिको भूगोल अलग्गै हुन्छ, भूगोलको राजनीति पनि हुन्छ के। त्यस कारण राजनीति, भूगोल, इतिहास यो सबै कुरा एकदम अनुशासित एक जोडिएका छन्, इन्टरकनेक्टेड छ। यो सबै कुरालाई एउटा त यो व्यक्तिगत रूपमा सबैले कर्म अनुसारकै उसले भोगिरहेको हुन्छ फलभन्दा पनि यो त्यसबाट कोही मुक्त छैन, तपाईँ म पनि मुक्त छैन।
यो कर्मको फल भन्न सकिन्छ अहिले हर्क साम्पाङलाई जुन भयो।
हामीले कस्तो नेता पाउँछौँ भन्ने कुरा पनि हाम्रो कर्म हो, कस्तो देशमा जन्म्यौँ हामी भन्ने कुरा हाम्रो कर्म हो। देश त जहाँको त्यहीँ छ, नेता जे छ त्यो तपाईँले मैले गरेर ऊ त परिवर्तन हुने होइन। हामीले चाहे पदमा पुग्न जाने कि दिने कि नदिने भन्ने हाम्रो हातमा छ। र तपाईँले त्यस्तो मान्छेहरूलाई भोट हाल्नुहुन्छ जो चाहिँ पदमा लागेकै छैन भने तपाईँको कर्म बिग्रेकै हो कि, त्यस कारण कर्मै हो। तपाईँले त्यो नगरेको भए त्यो हुँदैन थियो नि।
जस्तो तपाईँले हिजोको जुन घटनापछि त्यहाँ फेसबुकमा केही स्ट्याटसहरू पनि पोस्ट आउनुभयो, अगाडि चाहिँ नि कहाँबाट लिएर आउनुभयो उनले त्यो गाईदेखि लिएर विभिन्न त्यो अहिले भाइरल भइरहेको छ एकदम, सारा जनताले सेयर पनि गरेका छन्, कतिले क्रिया प्रतिक्रिया पनि जनाएको छन्। हर्क साम्पाङले नै भन्ने हो कि त्यो कताबाट जोडेर ल्याउनु भयो भन्ने पनि कुरा आएछ क्या त्यहाँ।
होइन, उहाँको स्ट्याटस हो नि, त उहाँले कहिले पनि इन्कार गरेको छैन।
एउटा कुरा बुझ्नुहोस् कि
होइन, गाईसँग सम्बन्धित कुनै के भनेर लेखाएर छ नि त उनले त।
होइन यस्तो छ, त्यो त स्ट्याटस छ नि, त्यो होइन भन्नु पऱ्यो, होइन भने जसले जसले त्यो नचाहिने फेक बनाएको छ त्यसलाई उजुरी गर्नु पऱ्यो। अब आर्यनको सम्बन्धमा हो भने नि त बच्चा बेलामा कुरा नबुझेर पछाडि स्कुलिङ भएर भनेको कुरा त भनेको, अब उहाँको महासचिव पनि फेरि बच्चाको बेलामा भयो भनेर महासचिवले भन्नु मिल्दैन, महासचिवको लायक भएन नि, क्वेसनै उठ्छ कि।
हो,
ठिक छ भन्यो बच्चा बेलामा तपाईँले भन्यो मैले भन्यो एउटा कुरा होला होला चासो पनि भएन, त्यो पार्टीको महासचिव हो नि, त्यो कहाँ भनेर त्यसरी छुटकारा पाएँ। त्यसमा त मागेर कसरी हुन्छ?
सांसदबाटै उनले त माफी पनि मागेका छन् होइन त, के गर्नु पर्यो त अब?
महासचिव पदमा बस्दाखेरि देश यो अब धर्म यो 94% हिन्दू सनातनी बुद्धहरू भएको देशमा, किराँत भएको देशमा, किराँतलाई त हामी अब हिन्दू सनातनीमा पनि मान्छौँ नि, ब्रान्च पो होइन, सनातनी नै हो नि किराँतहरू। हाम्रो सनातनमा नभएको त हामी यहाँ इसाई र मुसलमान पो 2000 वर्ष पनि भएको छैन, त्यसलाई हेर्नु त हजारौँ वर्षदेखि छ नि। अब तपाईँको पूर्वतिर अब किराँत त के भने भूगोल अनुसारको छ नि, फेरि हरेक गाउँको अलग अलग भगवान मान्ने पनि छ नि, देखिन्छ नि त। जति जति तपाईँ जनजातिमा जानुहुन्छ नि, जनजातिहरू धेरै माइग्रेसन गर्ने वर्ग होइन, त्यो बस्छन् आफ्नो ठाउँमा, भूगोलसित माटोसित एकदम टाँसिएको हो। त्यहाँ त हरेक गाउँको हरेक वडाले आफूलाई चाहिँ नि एउटा अर्को पहिचान बनाइरहेको हुन्छ कि। जस्तो कुनै ठाउँमा कोदो फल्छन् कोदे गाउँ भन्छ होइन, मकै फल्छ मकै गाउँ भने जस्तै हाम्रो आस्था धर्म यताउता पनि एउटा गाउँको पहिचान हुन्छ के। त्यो पहिचान त सबैलाई प्रिय छ नि, होइन भने त रहँदैन नि, अर्कासित विलिन हुन कोही चाहन्न, त्यो कुरा छ त। त्यो त हाम्रो डाइभर्सिटी, हाम्रो डाइभर्सिटीभित्रको पनि डाइभर्सिटी हो। यो ठुलो ठुलो धर्म मात्र हामीले कुरा गर्छौँ, त्यो भित्रको समुदायमा पनि फरक छ कि, समुदाय सम्प्रदायमा पनि फरक छ नि त। हामीलाई त्यो त हाम्रो स्रोत हो नि। कति रमाइलो छ यो हेर्नलाई विश्वबाट मान्छे आउँछन्, टुरिस्ट आउँछन्, उहाँ एउटामा गयो एउटाको घरमा गयो, किसिमको खाना नाच हुन्छ, अर्को गयो अर्को, यो त हाम्रो सभ्यता हो, यसको सबैले समर्थन गर्नुपर्छ। तेरो ठुलो मेरो ठुलो मेरो सानो होइन, सबैलाई आफ्नो कुरा भन्नु पर्यो कि ताकि हामीले पनि त्यसका राम्रा कुराहरूको ग्रहण लाभ लिन पाऊँ। मलाई त एकदम मनपर्छ हेर्नुहोस्, यो डाइभर्सिटी त अति मनपर्छ। समान यसो पनि लाइफले जीवन नै निरस हुन्छ।
अब हर्क साम्पाङ जस्तो भारतबाट मान्छे ल्याएर मलाई चाहिँ यसरी घेराबन्दी गरी लखेटिए भन्ने कुरा गर्दैछन् उनले।
यस्तो हुन्छ, भारत नेपाल त धार्मिक मामलामा एउटै हो। जुन क्षेत्र चाहिँ भारतको बोर्डर छ नि, त्यो त अब तपाईँ नेपाल र त्यसमा त धार्मिक सांस्कृतिक रूपमा त भारत र नेपाल अलगै होइन, एउटा राजनीतिक रूपले भूगोलको रूपले फरक छन्, फरक छैन नि। त्यो भारतबाट आए पनि नेपालबाट भारत गएर कुरा एउटै हो।
होइन, उनको त्यो प्रतिक्रियाहरू जति आइरहेछ त्यसले त झन् सद्भाव खलबलिएला कि भन्ने पो डर भयो त्यहाँ।
त्यस्तो हुँदैन, मान्छेले एकछिन हुन्छ, तपाईँले त्यो धेरै महत्त्व पनि दिँदैनन् कि मान्छेले चर्चा गर्ने कन्टेन्ट बन्ने सोसियल मिडिया हुने एउटा कुरा खास महत्त्व दिँदैन कि। किन महत्त्व दिँदैन भने त्यो यो कुरा चाहिँ नि यो बहस गरेर वाद विवाद गरेर यो टुङ्गिने कुरा त होइन।
हजुर,
टुङ्गिने कुरा त यो कुरालाई रियलाइजेसन गरे पनि टुङ्गिने हो। फेरि के छ भने यो चिज एकदम इमोसनल कुरा भएको हुनाले आस्था कुरा भने कुनै पनि बेला उरिन पनि सक्ने भयो नि। हुन भने 2014 सालमा उहाँले लेखेका स्ट्याटसहरू 24 सालसम्म सन् 2024सम्मको स्ट्याटसहरू यस्तै यस्तै विभाजित छ। दर्जन स्ट्याटस त मलाई पठाउँछ नि, मैले त कहाँ त्यो हेरेर कसको कसको इन्टरभ्यू हेर्न कसको फेसबुक हेर्न मलाई फुर्सद छैन। हेर्नु मेरो आफै लेखेर मेरो आएको कमेन्टै हेर्न मैले लपाएर मेरो कमेन्टमै हालिदिएर आएको हुन्छन् कि, अनि मेरो मेसेन्जरमा हालिदिएर आएको। यो त मैले कोही खोज्ने, मेरा त देशभरिका 2.75 करोड 1 करोड जति होला सोसियल मिडिया, ती मेरा रिपोर्टर हुन् के। म टस्क यो घरबाट कहीँ जान्दैन, देख्नु भएको छ,
प्रत्येक सूचना आइपुग्छ तपाईँ कहाँ?
सबै आइपुग्छ विश्वबाटै, जहाँ जहाँ नेपाली भला उसको दुःख कष्ट परेको पीडा, उसलाई चाहिएको खाँचो सहयोग होइन, समाचार सात पुस्तेको पठाइदिन्छन्। अनि तपाईँ हामीले के हेर्नु पऱ्यो भने म त ठिक छु भन्दैमा मेरो विगत ठिक छ कि छैन, म ठिक छु भन्दैन मेरो बाबाआमा ठिक छ कि छैन, बाजे बाजे ठिक छैन, मेरो गुरु ठिक छ कि छैन, राजनीतिक दल ठिक छ कि छैन भन्नेमा हामी सतर्क हुनुपर्छ। यदि लाग्यो कि मेरो दल मेरो बुवा आमाले केही कुरा कहीँ जान अन्जानमा भएको छ भने मैले सहज सहज रूपमा माफी माग्नुपर्छ, मेरो गल्ती होइन, त्यहाँ तपाईँ महान छ। माफी भनेको महानताको ऊ हो, यो गल्तीको होइन, गल्तीको स्वीकारोक्ति मात्रै होइन। गल्तीको स्वीकारोक्ति त धेरै मान्छेले गर्दैनन्, गल्ती नगरेपछि पनि उसलाई आरोप लाग्छ नि, गल्ती नगर्दा पनि आरोप लाग्छ नि, त्यसमा तपाईँले माफी माग्नुपर्छ। कसैपछि दोष भाव राखेर पनि होइन, कसै जोगिन पनि होइन। यो यसलाई भन्छ धार्मिक मन, आध्यात्मिक मन।
तर खै अर्को सामान त्यो देखिएन।
अब छोडिदिनुहोस् मलाई त्यो, तपाईँहरू हर्क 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 भन्नुभयो, मलाई त्यति नसोध्नुहोस्, किनभने म व्यक्तिको पछि लाएर कामै छैन। यो त एउटा पात्रो 2.75 करोडमा एकजना मान्छे हुन् के, हरेक अरू मान्छेमा जे कमी कमजोर होला उहाँ पनि होला, मलाई पनि ममा पनि होला, यसलाई धेरै हाइलाइट गरेर जरुरी छैन।
होइन, उहाँ पनि त देशको
तर देशको राजनीति गर्छु, प्रधानमन्त्री बन्छु, के भन्छु भन्ने मान्छेमा सबैले निगरानी गर्छ। त्यो निगरानीमा तपाईँ खरो हुनु भएन भने जितेर बस्नुभयो भने 4 दिन पनि चलाउन सक्नुहुन्न। यति हो कुरा। तपाईँले कहीँ घन्डाङ गुन्डुङ गरेर तानातुन लतारगुटुर गरेर होइन, अब जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्छु भन्दै काठमाडौँ आएका थिए नि त, पाइहालेको भए, किनभने कोही मानिरहेको थिएन प्रधानमन्त्री बन्न त्यतिखेर। दुर्गाप्रसाद पनि कुदेको थिए, ऊ पनि कुदेको थिए। अब बालेन देखाइ नपर्ने, जाँदै नमान्ने, सुशीला मान्दै नमान्ने मान्छे प्रधानमन्त्री बन्छु भन्ने मान्छे थिएन। प्रधानमन्त्री बन्छु भन्ने मान्छे दुईवटा मात्र देखा परेको, त्यो दुर्गा प्रसाई
रुँदै कराउँदै भने आइपुगेको थिए।
आएको थिए, 15-20 जना धरामबाट बोकेर आएका थिए, भुस्तेरेहरू।
तर यिनले चाहिँ यसो महसुस गर्नु पर्दैन, गल्ती स्वीकार गर्नु पर्दैन।
यस्तो छ, नगरोस् गरोस् सबै आफ्नो कर्म हो कि। मलाई त्यो पनि केही पनि लाग्दैन। हेर्नुहोस्, मैले त आँखाले देखेको कुरा भन्छु, अरू मलाई कसैलाई उचाल्न पछारेर मलाई फाइदा पनि छैन। म उनीहरूको पदमा जाने पनि होइन, मेरो पदमा उनीहरू आउने पनि होइन। किन गर्छु त म यो? किनभने जनतालाई सूचित हुने हामी जस्तो अनुभवी मान्छेले देश देखेर शेष परेको, संसार देखेको, अध्ययन गरेको, पढेको, सफल भइयो असफल भइयो, यो अनुभव अनुभूति त हाम्रो जस्तो पाउनलाई त अहिले युवाहरूलाई त अझै 30-40 वर्ष लाग्छ नि। भनिदिनु पऱ्यो तपाईँलाई 30-40 वर्ष मेरै बाटोबाट हिँड्नुपर्छ भन्ने छैन। यो मेरो बाटो हिँडेँ, म हिँडेँ, मेरोबाट लिनुहोस् र बाँकी चाहिँ आफ्नो बाटो तय गर्नुहोस् भनेर भन्ने हो के। कुनै रिसाउनु पर्ने कुरा छैन। तपाईँले भने मान्छेलाई चाहिँ भगवान्लाई त मान्छेले नमान्न छोडिसक्यो, एउटा मान्छेलाई कसैले माने नमाने भनेर किन चिडिने म? भगवान् नमानेर त हिँडेका छन्, धर्मै फेरेर हिँडेका छन्। तपाईँलाई थाहा छ नि 14, 15, 16मा हर्कजी त क्रिस्चियन थिए नि, अहिले पो म छोडेँ हुनसक्छ। किन कैयौँ यो अमेरिकामा अहिले लगातार क्रिस्चियनहरूले धर्म छोडिसकेका छन् र न्युट्रल एथिस्ट भन्छ नि, नास्तिक धेरै भइसके। कोही अर्को धर्म पनि गएका छन्, तर धेरै मान्छे नास्तिक हुँदैछन् विश्वभरि। नेपाली पनि मोटामोटी के हो भने त कल्चरल्ली मान्छे आस्तिक देखिन्छ, भित्रबाट मान्छे नेपाली पनि नास्तिक हो। त्यो आस्तिक भएको भए तपाईँमाथि कसैले आक्रमण गर्दा तपाईँ आगो बन्नुहुन्थ्यो के? आक्रमण गरे पनि बोल्दैन पनि हामी, आफ्नो दुनियाँ छ। कहिले पनि हिन्दू सनातनीहरूले आक्रमण गर्न गएन, कहिले पनि मेरोमा धर्म फरक गरेर आइजा पनि भनेन।
तर
जहिले पनि यो बाहिरियाहरूले मेरो यो धर्मबाट हामी कहाँ आइजा भनेर विभिन्न डर धम्की प्रलोभन पैसा दिएर गरेका हुन्।
हिजोको घटना चाहिँ जनकपुरको।
के होइन, त्यो त अब स्ट्याटस कारणले हो, केही पनि छैन। त्यसपछि घटना, यो घटना चाहिँ नि अब यसको प्रतिक्रियाहरू आइरहेको छ, केही पनि छैन, स्ट्याटस कारणले हो। कुजात मधेसी भनेपछि अब मधेसीहरूलाई रिस त उठ्छ त, आफै लेखेको हो नि, फेरि कुनै अरूलाई होइन। अब सुँगुरलाई राष्ट्रिय गाई राष्ट्रिय जनावर बनाउनुपर्छ गाईलाई, उहाँको तर्क ठिक होला। राजनीति गर्ने मान्छेले फेरि जनकपुरको मन्दिर जाने कि मन्दिरभित्र जाने भने हिन्दूको मन्दिरमा जाने मान्छेले त्यो सब बोलेको त धेरै कुराको चाहिँ तपाईँले त्यहाँ शुद्धिकरण गरेर मात्र छिर्नुपर्ने, वास्तविक धार्मिक मान्ने भने पूजा पुराण गरेर शुद्धिकरण गरेर छिर्नुपर्ने हो। म कसैलाई पनि भन्दैछु, म जान पाइन्न भन्ने होइन। अरू धर्मको छ, हिन्दूमा हिन्दू त थिए नि त, सबै किराँत थिए, सनातन थिए नै होला। हिन्दू भन्न भन्नुहोस् नाम, तपाईँ किराँती त थियो नि। हरेक बुद्ध हाम्रो महादेवको मन्दिरमा साथमा बुद्धको मन्दिर पनि हुन्छ, मूर्ति पनि हुन्छ होइन। हलेसीको कुरा गर्नुहोस्, चाहे उहाँमाथि कुरा गर्नुहोस्, मुक्तिनाथको कुरा गर्नुहोस्, बुद्ध हुन्छ नि, दुइटै एउटै हो नि त। हामीलाई त बुद्ध मान्नेले पनि आखिर महादेव मान्छ नि। बुद्ध महादेवको सनातनको विरोध हो नि, सनातनी थिए नि बुद्ध पनि होइन, सनातनी हो नि, त्यहीँबाट जन्मे। किनभने त्यो बेलामा उहाँहरूको महान आत्माहरू यति विभाजित थिए, यति विखण्डन थियो, यति चाहिँ नि अशान्ति थियो कि यी ठुला ठुला महात्माहरूले समाजमा शान्ति ल्याएको, अलि एकीकरण, स्ट्यान्डर्डाइजेसन, एकीकरण गरेर है झगडा नगर, एउटै हो तिमी म एउटै हो ल यस्तो मान भने, अनि ऊ बिस्तारै उसको कुरा मान्दै मान्दै गएर उसलाई फेरि भगवान् मानेका हुन् के। वास्तवमा भगवान् होइनन्, जिसस क्राइस्ट, मोहम्मद, महात्मा गान्धी, के गौतम बुद्ध भगवान् होइनन्। यस्तो आदर्श, यस्तो मान्छे जन्मे जुनले चाहिँ नि हामीलाई के लाग्यो भने एउटा मान्छेको स्वरूपमा जन्मे जो छ नि भगवान् जस्तै हो, पहिले हामीले भगवान् मानेको, भगवान् त अर्कै हो नि, भगवान् त हरेकले भन्छ नि, अब निराकार निरञ्जन संसारभरिको, हाम्रो मात्र मूर्ति बनाउने हो। क्रिस्चियन मूर्ति हुँदैन, इस्लामको मूर्ति हुँदैन, सिखको पनि मूर्ति हुँदैन, समाधि मात्रै हुन्छ कि, बुद्धको पनि हुँदैन, जैनको पनि हुँदैन, धेरै देशको धेरै धर्महरूको हुँदैन मूर्ति। मूर्ति चाहिने मूर्ति पूजा अहिले पछि हिन्दू सनातनीको मात्रै छ। 33 कोटी त हाम्रो देउता छन्, जति कतिको देउता अलग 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 धारणा छ, तर आपसमा झगडा गर्दैन, सबैलाई सबैले आदर गर्छन्, तर आफ्नो मान्छन्। शिव मान्नेले शिव मान्छ, विष्णु मान्नेले विष्णु मान्छ, हनुमान मान्नेले हनुमान मान्छ, काली मान्नेले काली काली मान्छन्, गणेश मान्नेले गणेश मान्छन्, होइन? विवाद छैन। 33 वटा हुँदा पनि विवाद छैन। यहाँ त एउटा धर्म छ, अर्को धर्म मात्रैमा पनि विवाद गरेर हिँडेको छ कि, एउटा हुँदा त विवाद गरेको छ। यहाँ 33 कोटीसित हामी विवाद छैन त। योभन्दा सर्वधर्म समन्वय, धार्मिक स्वतन्त्रता, घरमा श्रीमान विष्णुको पूजा के अरे शिवको पूजा गर्छन्, श्रीमती विष्णुको पूजा गर्छन्, छोरा गणेशको पूजा गर्छन्, अर्को हनुमानको पूजा गर्छन्, एउटाको देवीको पूजा घरमै छ भने हाम्रो त विवाह विविधता त्यो त कुरा कहाँ मिल्छ र? त्यो प्रतीकै अलग अलग हो, होइन? के भने हामी यस्तो देशमा जन्म्यौँ, साँच्चै भन्नुहुन्छ भने भाग्य अहोभाग्य यहाँ जन्मिनु, तर नर्क बनायो न हामी नर्क बनायौँ।
भनेपछि माल पाएर चाल पाएनौँ।
त्यस बाहिरी कुराहरू सुनेर तपाईँले पहिला आत्मा छाम्नुहोस् न, ए दुनियाँलाई म शासन गर्न सक्नुहुन्न, केही समय सक्नु होला, सधैँ झुक्काउन सक्नुहुन्न, त्यो फेरि पल्टेर आउँछ, होइन? अब हामी भन्यौँ त्यही 30-35 वर्ष 3.5 दशक बहुदल गणतन्त्र सङ्घीयता सबै त अब यिनीहरूलाई कि पाल्नै नसक्ने भयो नि त। अहिले रोइरहेछन्, कराइरहेछन्, किन राम्रो भयो भने जनताले एकदमै माया गरेर राख्थ्यो होला नि, पूजा गर्दा खै त एउटा नेताको पूजा छैन, नयाँ आउनेहरूलाई पूजा गर्न पाऊँ भन्ने पनि छैन, नयाँलाई पनि पूजा गर्ने मान्छे भएन के।
पूजा गर्थ्यो होला जनताले।
मलाई चिन्ता त पुरानो मूर्ति त छँदै छैन, यी त फाल्ने नै कबाड हो, होइन? नयाँलाई त पूजा गर्न पायो भने नयाँ पनि भएन नि के।
नयाँ त झन् ठाउँ ठाउँमा लखेटिन थाले हेर्नुहोस् न।
हो, अब यही चिन्ता विषय।
तर एकपटक होइन, दुईपटक होइन, पटक पटक जहाँ गए पनि उनलाई नै मात्र लखेटिनु पर्ने, उनै मात्रै खेदिनु पर्ने के हो?
अहिले एउटा के बुझ्नु पऱ्यो भने दुई तिनवटा कुरामा ख्याल गर्नुहोस्, यो चाहिँ विश्वमा कहीँ पनि टिकेको छैन।
अर्को सामान।
जातीयतामा राजनीति नगर्नुहोस्। जातीयको घोल पिलाउने काम गरेको माओवादीले हो। लिम्बुवान, खम्बुवान, थारावान ए गरी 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 हामी यस्तो भयौँ कि अब हामीलाई त्यही नै सक्थ्यो, आफू आफू डुबे, आफू सकिए। हेर्नुहोस्, टाउको मात्र एउटा प्रचण्ड बाँकी छ, अरू छिन्न भिन्न भएर कहाँ कहाँ पुग्यो। अब गएर ओलीकै शरण पर्न परेको छ, होइन? अब हाम्रो धर्म संस्कृति, हाम्रो धर्म संस्कृति भाषा परम्परालाई तोडेर खतम पार्छु भनेर एमाले गर्यो। काङ्ग्रेस मुखदर्श भएर उसले कुनै संरक्षण सुरक्षा गरेन, फसे त तिनैजना, तिनै पद ठोला त। अब रासोपाको त के हो कसो थाहै पनि छैन, यो त पानी जस्तो छ कि जता मिलाए पनि मिल्छ, ठिकै छ अहिलेको लागि। एकतिर लाग्ने पनि विवाद होला, पानी जस्तो छ। अब बोले विवाद होला, ठिकै गरेका छन् बालेनले, नबोली नबोली बसेका छन्, नबोले बाबत विवाद त छैन, तर मान्छेले बोलेन भनेर के चिज गरिरहेको छ, त्यो पनि ठिक छ। एउटा बोलेको बोलेछ फेरि, अब बोलेको बापतै समस्या पक्यो, बोलेर बिग्रेको हो कि थुतुनोले बिगारेको
यो थुतुनो र कोनी के जोगाउनु भन्छ नि होइन राजनीति गर्नेहरूले।
हो। अब जो आउनु के हुन्छ त भन्दा राजनीति हो नि, राजनीति जनताले पनि दुःख पाउँछ नि, समर्थकले भोटरले पनि बिचरा पीडा हुन्छ नि। नेता थोरै आफ्नै क्षमताले बन्छ, कोही नेता जनताले हालेको भोटले बनाए मात्रै नेता हुन्छ, त्यस्तो
होइन, यो जुन घटना परिघटना भइरहेछ यसले त उनलाई अलिकति चेत आउनुपर्ने हो उहाँ जति।
होइन। चेत हुँदैन यो त, यो राजनीतिमा के चेत सेत कोही पनि कसैको पनि आएन, आउँदैन, चेत आउँदैन, विस्थापित हुन्छन् के।
आउँदैन होइन, हिजोको घटनाले त
राजनीतिमा कसैलाई पनि सच्याउने लाग्नु हुँदैन, विस्थापित गरिदिने, विस्थापित हुन्छ।
सकिन्छ न आफै।
पहिला जस्तो सक्यो, सक्यो त सकेन, 3.5 कहिले सकिन्छ थाहा छैन, तर 3.5 दशक सक्यो नि त, सकिहाल्छ नि यो। यदि पार्टीभित्र शुद्धिकरण भएन, नीतिमा शुद्धिकरण भएन, नेतृत्व परिवर्तन भएन भने पार्टीहरू सकिन्छ। अहिले जुन पुरानो पार्टी सकिएको नेतृत्व परिवर्तन नभएर हो, शुद्धिकरणै भएन। यत्रो नोक्सान भइसक्यो देश, कहाँ रहला नरहला, अझै पनि उनीहरूलाई चेत छैन, आएको छैन, आउँदैन। मैले भने चेत आएको छैन भने के भने आउँदैन के, कमजोरी कहाँ हो भने उसको कार्यकर्ताहरूले, उसको त्यागी मान्छेहरूले उनीहरूलाई विस्थापित गर्ने उनीहरूको हैसियतै रहेनछ।
शरणम दाई दाई बाबा काका काका भनी भनी जीवन बर्बाद गरेका थिए। ती मान्छेहरू जसले अब जीवन बर्बाद गर्न चाहन्न भन्नेहरू राजसभामा लागे, हर्कसित लागे। यही कुरा हर्कले कहाँ आकाशबाट ल्याएको त होइन, त्यहाँ पनि युवा छ नि, उनीहरूसित चित्त नबुझ्नेहरू लागेको हो नि। त्यो त ठिकै कुरा, चित्त त बुझेन। अब अहिलेकोसित चित्त बुझेको बुझ्दैन, फेरि समय पर्खिनु पऱ्यो। चित्त बुझ्ने गरी काम गर भने हो नि त हामीले। विगतहरूको तपाईँको धेरै धुमलिएको विगत छ, धमिलिएको विगत छ, विवादित विगत छ भने त्यस्ता मान्छेहरू राजनीतिमा नआइदिनु कि तपाईँलाई विश्वास गरेर धेरै मान्छे बिग्रिन्छ। यो फेरि राजनीतिमा धेरै सङ्गठन भइसकेपछि फेरि घरापै लड्यो भने भोकमा आयो भने त्यो जिन्दगी नै तितो हुन्छ कि।
भनेपछि हर्कको पछि लाग्नेहरूको भविष्य राम्रो छैन।
कसैको पनि तपाईँले यस्तै यस्तै गर्दै गयो भने भविष्य राम्रो नहुन सक्छ। राम्रो छैन त म भन्दिनँ, किन म त त्यसको जुन ज्योतिषी होइन नि त, राजनीति म गर्दिनँ,
है तपाईँले विश्लेषण हो, विश्लेषण गर्नुहुन्छ।
विश्लेषण गर्छु। यो कुरा भयो भने यस्तो होला, यो कुरा भयो भने यस्तो होला, विश्लेषण के होला
उनले के यो हिजोको घटनाले के कुरामा उनले चाहिँ केही सुध्रिनुपर्छ कि के छ तपाईँ सुझाव?
होइन। सुध्रिँदैन कोही पनि, भोग्ने हो, सच्चिँदैन, भोग्ने हो,
सचिनु पर्दैन? हर्क साम्पाङ मात्रै सचिँदैन कि अरू पनि सचिँदैन?
कोही पनि सचिँदैन।
नभोगीसम्म
भोग्ने हो, कर्म भोग्ने नै हो। जीवन, यो जीवनमै कर्म भोग्न आएको, त्यो कर्म अरूले दिएको होइन, आफूले सिर्जना गरेको कर्म हो।
भनेपछि हिजो कर्मको फल यिनले भेटेको।
फल अब हिजो राम्रो गऱ्यो भए राम्रै आइरह्यो होला, राम्रो गरेको हुनाले केही जन चुनाव जिते गरे, सांसद भए, पार्टी खोले, पार्टी पनि एक किसिमको राम्रै भयो, त्यो राम्रो गरेर आयो होला। अब नराम्रो गरेर पनि आइरहेछ नि त।
अब उनले त सरकारले कारवाही गर्दैन भनेर भडास पोकिरहेछ गृहमन्त्री समक्ष।
के कारवाही गर्ने? धार्मिक मामलामा सरकारले हात हाल्छ? हाल्दैन नि,
होइन, उनीमाथि दुर्व्यवहार भयो, उनको टोलीमाथि दुर्व्यवहार भयो,
केही गरेको छैन के होइन। त्यो त अब त्यो त हरेक ठाउँमा गरिरहेछ होइन।
अलि कुटाकुट भएको छ त्यहाँ, हेर्नुहोस्
जान्दैन त्यस्तो खासै कुटाकाट छैन, देखेन मैले भिडियो हेर्दा अब होला अलिअलि भयो होला होइन।
मुकामुकी भएको छ त्यहाँ।
त्यो कार्यकर्ताहरू जिद्दी गर्न गएपछि धार्मिक मामलामा नगर भनेपछि छोडिदिनुपर्छ भन्ने मेरो भोलि आए भइहाल्छ नि, भरे आए भइहाल्छ। म त्यो मामलामा धार्मिक मामला के हुन्छ भने तपाईँले कसैले कसैलाई मासमा कसैले कसैलाई नियन्त्रण गर्न सक्दैन, त्यो नसक्ने कुरा गरेन भन्दा पनि हुँदैन।
हो, फेरि उनी जबर गरिरहेछन् त, हेर्नुहोस् त, यता पाथिभरा हाम्रोमा छैन र हाम्रोमा ऊ छैन र हल्लेसी भन्छन्।
त्योसित फरक छ, त्यो अर्कै कुरा हो, त्यो अर्कै कुरा हो, हाम्रो भनेर भएर अर्कै कुरा हो नि। त्यो पाथिभरा यताउता नभने पूर्वको मान्छे भोक भोकै मर्छ नि, त्यसैले त टुरिस्टले चलाएको त हो नि होइन।
हजुर,
के छैन छैन भनेर के भन्छ, इन्डिया जान्छ नि नेपालीहरू, त्यहाँ हाम्रो नेपालको मन्दिरहरूभन्दा 10 गुणा बढी इन्डियाको मन्दिर घुमेर पैसा खर्च गरिरहेछ।
नेपालीहरूले, नेपाली आउँछन् इन्डिया होइन, के अरे इन्डियन आउँछन् नेपाली।
इन्डियन पनि आउँछ नि यहाँ, कमाइ छ नि। त्यो थोरै तपाईँले बनाएको र पाथिभरा कुन नेताले बनाएको, हलेसी कुन नेताले बनाएको र मेरो छ हामी कहाँ भूगोलमा छ होला त। खोटाङको भए खोटाङको त्यो हलेसीको वरिपरिले बनाएको भए बनायो होला नि सब परिसरमा, कहाँ तपाईँको धरानले बनायो होला त, इलामले गएर बनायो होला त, होइन नि। तपाईँ जाने हो, तपाईँ पनि अरू जस्तै गरी त्यहाँ जाने, जानु पाए जाने हो, जानु नदिने नजाने हो, कसले दिने कसले नदिने
अब यसले त यो अहिले हिजोको उसले त देशमा कतै सामूहिक सद्भाव भड्केर धर्म युद्धतिर गृहयुद्धतिर पो जान्छ कि भन्ने।
हुँदैन। त्यहाँ के को गिरियुद्ध भने के? भावनात्मक रूपमा पिटपाट गोदगात अलिअलि भयो, त्यो गिरियुद्ध हुँदैन नि। गिरियुद्ध भनेको त पूर्ण रूपमा तपाईँको राज्य प्रणालीलाई चाहिँ अस्वीकार गरेर अलग्गै तरिकाले हिँड्ने भन्नेलाई गिरियुद्ध भन्छ। त्यस्तो हुँदैन कि एकतिर सेना, दुईवटा सेना हुनु पऱ्यो, दुईवटा प्रहरी हुनु पऱ्यो, जनता जनता भिड्ने भने त गिरियुद्ध होइन, त्यो त विद्रोह टाइपको हो क्या, त्यो दङ्गा भन्छ नि, दङ्गा हो, दङ्गा
यो धर्मको पनि यो देखियो। यो धर्ममा हेर्नुहोस् त कुटाकुट त्यहीँ अस्ति रौतहटतिर देखियो, उता देखियो, हेर्नुहोस् कहिले के भन्छन् कोही के भन्छन्।
त्यो भइरहेको छ। फेरि साउनको महिना हो, अहिले बलबम चलाउको भिड हुन्छ, महिना पनि हेरेर हुन्छ। यतिखेर त मान्छे चाहिँ नि चार्ज छ के होइन, यही जाडोमा त वास्तै थिएन, गर्मीमा होइन।
फेरि हर्क साम्पाङ
अब बोलबमको सिजन आइरहेछ, कुटाकुट, यो फेरि महिना शिवको महिना, महादेवको महिना हो, हरियो लगाएछ, नाचेछ, डुलेछ, व्रत बसेछ। अब यस्तै यो महिनामा अलि हामी सबैले अलिक शान्त भएर झगडा नगरेर खानपिन पनि हेर्नुपर्छ, एकदम पच्दैन यो महिना। साग दुधहरू नयाँ भइसक्यो, नयाँ दुध नखानु, साग नखानु भन्छ क्या, जुन पाइ जुन तरकारी नखानु, पच्दैन यसरी।
त्यो भनेपछि नपचेकै सङ्केत भनौँ न हिजोको त्यसो भने।
यो महिना पनि त्यो हो, यसले महिनाले पनि साथ नदिएको पनि हो।
तर यिनलाई त पटक पटक हिजो मात्र होइन, त्यस्तो धरानमा चाहिँ त्यत्रा पहिला चाहिँ त्यो चर्चदेखि लिएर हिन्दूहरू गएर विरोध गरेर त्यहाँ त्यत्रो दुनियाँ भएको, यिनी नचेतिया हुन् कि क्या हो? यो सुध्रिनु पर्दैन यिनले?
होइन, तपाईँले सुध्रिएका कोही सुध्रिन्न, मैले त भनिसकेँ नि, म कसैलाई म थो उपदेश दिन्छु र सुध्रिने लागेको नि, सुध्रिने
एकपटक होइन, दुईपटक होइन, तिनपटक। हेर्नुहोस् धरानमा त्यत्रो चाहिँ नि सनातनवादीहरू गएर घेरे हिजो चाहिँ त्यो चर्च भन्दाखेरि।
त्यो कर्फ्यू लगाएर रोकेको त हो नि। त्यहाँ त गाईको मासु काटेकै देखाएको थियो नि, होइन? भएको त्यही हो नि त। तपाईँ आङ के आङ छिरिङ शेर्पा दलमर्दन कामी, हामीले आङका ज्या म चोकमा अब गाई काटेर खाइनेछ भनिरहेको थियो त।
आङ्काजी शेर्पा गाई काट्छन् भन्छन्, राजालाई थुक्छन्, गरी गरी के गर्छन् है।
त्यो त अहिले बाउलाएका थिए, अब अलिअलि अलिअलि होस आएर बुढो पनि भयो। अब अलिअलि बुढो हुँदै गर्दा अलि हुन्छ नि, खोला पनि माथि माथि धेरै गाडा गाडा गुडगुड गर्छ, बिस्तारै तराईमा आउँछ, फैल अलि सानो तल समुद्र गएपछि हराउँछ नि। त्यो जीवनमा जीवन पनि त्यस्तै हो भन्दै थियो नि होइन सरकारले। त्यो 10-15 वर्षको उमेरमा भयो, स्कुलिङ भयो, ल्याले भयो, यस्तो यस्तो भयो, अब अहिले कहाँ हो र त्यस्तो भनेर भनिरहेको छ नि। महासचिव आफूले बनाएको इतिहास हेरेर बनाउनु पर्दैन।
होइन भन्छन् उनी, सरकार जोसुकै हो सत्ता त मेरै छ पनि भन्छन् फेरि त्यहाँ हिजो।
ठिकै छ, के भएर हामीलाई के छ, सत्ता जसको जेसुकै होस्, जनताले नपत्ताइ हुँदैन, जनताले भोट नलाइ हुँदैन। हामी लोकतन्त्र ल्याएका छौँ होइन। र राजा त केही न केहीको चुप लाएर, राजा अधिकारै नभएको राजा त हामीलाई चाहिन्न भनेर फाल्यौँ हामीले। अधिकारै थिएन राजाको, त्यही पनि हामीलाई चाहिन्न भने गर्ने के त अब
अब राजा फालेर आयो, सबै गरेर आयो, हुँदा हुँदा ओली देउबा पनि फालेर आयो, बालेन ल्यायो, बालेन पनि अब फाल्ने भनिसक्यो। हेर्नुहोस् त 100 दिन भएको छैन, के हुन लाग्यो देशमा?
कसरी फाल्छ? लोकतन्त्र हो नि, लोकतन्त्र विधिले फाल्नु पऱ्यो नि त, चुनावले गराउनु पऱ्यो।
होइन कतै अब रवि र बालेन बिचमै फुट हो कि भन्ने कुराहरू आएको छ।
त्यो पनि फुट भए पनि प्रधानमन्त्री अर्को हुन्छ, के चासो भयो त्यो? ल बालेन नभएर रवि, रवि नभएर बाल, हामीलाई के चासो भयो? राजसभा हुँदै हो। बेलायतमा भर्खरै सर प्रधानमन्त्री फेरिएन, त्यो पनि त दुई त्यहाँको नजिकको दल हो नि। त्यो अहिले राजीनामा दिने प्रधानमन्त्रीले त्यो दललाई, सुतेर बसेको दललाई 6 वर्ष अगाडि जगाएको, 20 वर्षदेखि सत्तामा थिएन त्यो दल। सायद टोनी ब्लेयरपछि त त्यो दलै सुतिसकेको थियो। त्यसले त्यो किर स्टार्मर भन्नेले 6 वर्षदेखि अगाडि तताएर बल्ल बल्ल चुनावमा ल्याएर लगभग लगभग 60% मत ल्याएको।
हजुर।
त्यसले त बिचरा 1.5 वर्षमा राजीनामा दिनुभयो। परिस्थिति के, राजनीति के हो र? लोकतन्त्र छ भने तपाईँ चिन्ता नगर्नुहोस्, मान्छे को आउँछ को जान्छ गइरहन्छ। हामीलाई लोकतन्त्र जोगाउनु पर्यो। लोकतन्त्र भनेको नीति, नैतिकता र जनताको समर्थन जहिले पनि इन्ट्याक्ट छैन भने सत्तामा बस्न पाइँदैन। र जनताको समर्थन छ कि छैन भने परीक्षण गर्ने एउटा जनमतसङ्ग्रह हुन्छ, एउटा चुनाव हुन्छ, अर्को दलभित्रै पनि ब्यालेन्स हुन्छ। दलभित्रको बहुमत नभइकन प्रधानमन्त्री भइन्न
होइन यहाँ त जुट्न पाएको छैन, फुट्ने कुरा आइसक्यो, त्यो के हो खास?
भन्छ नि त। फुटाउनु त विपक्षीले फुटाउनु खोज्छ नि, तर होइन त्यस्तो होइन, मैले फुट्छ कि फुट्दैन पनि नसोध्नुहोस् मलाई होइन।
फुट्छ त साँच्चै रासोपा? होइन रासोपा फुट्यो भने के हो?
तपाईँले मैले भनेको विश्लेषण तर्कपूर्ण कुराहरू तपाईँले चुनावमा पनि संसदमा पनि बहुमत कायम गर्नु पर्यो, अब दलभित्र पनि बहुमत कायम हुनेछ कसैले भनेर हुन्न कि दलकै कुरा हो त्यो, बाहिर चिचाएर उफ्रिएर केही हुन्न, दलकै भित्रको कुरा हो। बाहिरबाट हो भने त जेनजी जस्तो आन्दोलन गर्ने हैसियत राख्नु पऱ्यो नि, त्यो त छैन। जेनजी नै अहिले भित्र छन्, जेनजीकै शासन छ, जेनजी आएर भोट हालिदिएको छ, जेनजी मात्रै हाल्छन्, जेनजीको हजुरबाउ हजुरआमाले पनि भोट हालिदिए कि। यहाँ त पहिला हामीले जेनजी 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 मात्र होइन नि, यो त हजुरबा हजुरआमा बा आमा सासू ससुराले पनि हालिदिएको भोट हो नि हो।
तर अब चाहिँ नि कोनि के पाक्नु कहिले कहिले, अहिले नै कोक्रो बुन्न थालिसक्यो, नानी पाउनु कहिले कहिले कोक्रो बुन्न थालिसक्यो।
त्यो त तयारी त गर्नु पऱ्यो, किन स्थानीय चुनाव पनि आउँदैछ, प्रदेश चुनाव पनि एक वर्षभित्र त गर्छन् नि। अहिले राजनीतिमा अभियान गरेन, सक्रिय गरेन, मान्छेलाई तताइरहेन भने फेरि त्यतिखेर निदाउला भनेर लागेर पनि हो कि पुराना दल होइन। यी सबै अहिले इन्डियामा हेर्नुहोस् न, कम्युनिस्ट, आम आदमी पार्टी, पश्चिम बङ्गालको ममता ब्यानर्जी होइन, त्यहाँको भारतीय काङ्ग्रेस, राष्ट्रिय काङ्ग्रेस सब मिलेर त्यो कहीँ हुन्छ कङ्ग्रेस जनता पार्टी भन्ने पार्टी हुन्छ र।
हजुर।
त्यो त एउटा समूह बनाएको सोच उसलाई हो अरूको पछि लागिरहेको छ भने त त्यो त सबै चुनावबाट बढाइरहेकाहरू हो नि, लागिरहेछ कि गर् त गर्छ नि त। राजनीति गर्न पाइन्न भने सबै जोड्दा 2-3 करोड त होला नि त, हारे पनि पपुलेसन त 10 लाख पनि सडकमा आइदियो भने त प्याकप्याकै फारिदिन्छ नि। थोरै मत गर्ने हो र आन्दोलन थोरै मत गर्ने हुन्छ, त्यस्तै। त्यस कारण त्यो त हुन्छ, भइरहेछ नि त्यहाँ पनि।
सरकार फेरबदलको चर्चा आयो, यसले कस्तो खालको असर गर्छ नेपालमै?
कहाँ केही पनि गर्दैन के सरकार त फेरि के मन्त्री एउटैले सधैँ खानुपर्छ भन्ने छैन।
प्रधानमन्त्री आपसमा भित्र मिलाएर अर्कोलाई दियो भने केही बितिहाल्ने कुरा पनि छैन, होइन? ठिक छ, चलिरहोस् भने झगडा गरेर नगर भन्ने न हो। मिया बिबी राजी गर्नु, जे मन लाग्यो गर्नुहोस् न अहिलेलाई।
होइन, 3 महिना भएको छैन, बालेन चुप लागेर बस्ला नि त, उनलाई फेर्न खोज्यो भने, हटाउन खोज्यो भने
होइन, हटाएर हट्दैन नि, बालेनले नछोड्दासम्म त हुँदैन।
हल्लाएर हल्लिँदैन कसैले,
भित्र बहुमत गर्नु पर्यो, संसदीय दलको बैठक बोलाउनु पर्यो, आफै नेता हो, आफैले बोलाउने हो,
बालेनले बोलाउने हो। तर उनको अधिकार त सब खोज्थ्यो भन्छन् त्यहाँ सभापतिले।
कसरी हुन्छ? ए त्यो त अर्को हो नि, यो चाहिँ पार्टीको लाइन एउटा हुन्छ, राज्यको लाइन अर्को हुन्छ नि, सकिँदैन। त्यो लेखे पनि सकिँदैन। त्यो एउटा कार्यकर्तालाई हाम्रो होल्ड छ है भन्ने हो।
हजुर, अब यता
विधिवत रूपमा सरकार ऊ हो, अब उसले जे जे गर्छ, संसदीय दल पनि सरकार हो, संसद पनि सरकार हो, सरकार सरकार कसले अर्कोले भनेर मान्छे त्यहाँ
कसै कुरो चल्दैन त्यहाँ।
चल्दैन नि। त्यो त लेख्नु त लेखै पऱ्यो नि। त्यो के हो भने त्यो त्यो लेख्नै पर्छ क्या अलिअलि। भारतमा मोदीलाई सक्छ त्यहाँको पार्टी अध्यक्षले, मोदीलाई सक्छ, पार्टी अध्यक्ष होइन सबभन्दा शक्तिशाली मोदी छ होइन।
हो,
अनि त्यहाँ त 45 वर्षको अध्यक्ष, त्यहाँ पनि नवीन के नितिन नवीन हो के भन्ने छन्
भनेपछि बालेनलाई हल्लाउनु नचिताए हुन्छ कसैले।
होइन। बाहिर हल्लाएर हुँदैन, भित्र मिले जे पनि हुन्छ, बुढाबुढी मिले, मिया बिबी मिले जे पनि हुन्छ। अब
रविले त भनेको थियो, हेर्नुहोस् त, म चाहिँ मेरो खुट्टामा गोल आयो भने म पास उसलाई नै दिन्छु गोल हाल्नु भन्थ्यो।
त्यो त फेरि राजनीतिमा अहिले एकछिन अगाडि के भन्छ, एकछिनपछि के भन्छ थाहा हुँदैन।
तर अर्थमन्त्रीसँग पानी बाहिर बाहिरको सम्बन्ध छ भन्छन् नि यहाँ। हिजै कर चाहिँ नि त्यो हेर्नुहोस् त, स्वास्थ्य शिक्षाको 3% कर हटाए।
होइन, त्यस्तो छ जस्तो लाग्दैन। अर्थमन्त्री पनि अब मान्छे काबिले भनेर उसलाई अप्ठ्यारो पऱ्यो भने त्यस्तो भइसकेपछि राजीनामा दिइसक्थ्यो होला। फेरि राजनीति गर्ने मान्छे कुरा मिल्दैन भने छोडिदिन्छन् नि। तपाईँले राजीनामा नदिनुको अर्थ के बुझिन्छ भने केही पनि भएको छैन, त्यो बाहिर हल्ला मात्रै हो।
बाहिर हल्ला मात्रै हो।
राजीनामा दिन्थेँ म भए राजीनामा दिन्थेँ। यदि साँच्चै प्रधानमन्त्रीसित कुरा नमिलेपछि मन्त्री बसिरहने होइन, तपाईँ प्रधानमन्त्रीको सहयोगी हो नि सबै, त बस्दैन के
तर रविले चाहिँ प्रधानमन्त्रीको कि स्वर्णिम माग्दैन बन्छन् कि भन्ने पनि हल्ला आयो यहाँनिर।
भन्ने भएहरूले बन्नलाई त छोडिदिनु पऱ्यो भने के राजीनामा गर्नु पऱ्यो,
बालेन राजीनामा नगरी केही हुँदैन यहाँ।
बालेनले राजीनामा गर्नु पऱ्यो, अथवा जो प्रधानमन्त्री बन्ने छ फटाफट मन्त्रीहरूले पनि राजीनामा गर्नु पऱ्यो। त्यही भयो नि त बेलायतमा स्याम ड्याम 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 राजीनामा, अब शक्तिशाली मन्त्रीहरूले राजीनामा, अब गृहमन्त्री राजीनामा होइन, अब तपाईँको अर्थमन्त्री राजीनामा, यस्ताले राजीनामा गरेपछि सरकार त छैन, दम छैन भन्ने बुझिन्छ नि। त्यो गर्नु पऱ्यो, एउटाले पनि छोड्नेवाला छैन।
यहीँ एउटाले पनि छोड्दैन, भनेपछि सरकार हल्लिँदैन अहिले नै।
हाल्ने मैले खान्छन्, खा बाहिरकोलाई त्यो एउटा लाग्यो त सर, बाहिरकोले पाउने पनि होइन जो आए पनि।
मनको घिउ घिउसँगै खाने के अरे के पायो।
ए भाइ मैले मन्त्री पाउँछु र त्यो काङ्ग्रेसले, एमाले, रासपाले, के अरे राप्रपाले, श्रम पार्टीले पाउने हो र मन्त्री, त्यो मुख मिठाएर बस्नु।
फेरि
मुख मिठाउने त पार्टीभित्रकै केही सांसदहरूलाई मेरो मन्त्री पालो आउँछ कि, यसले त मलाई दिएन त्यसले दिन्छ कि, त्यो पनि दिन्छ भन्ने छ र 15-16 भन्दा बढी मन्त्री राख्न पाएन। 183 जनाले जितेको छ, 160 जना 70 जना त ढाक्रै नै हो नि, के गर्ने?
उहाँ ज्ञानेन्द्र शाहीले फेरि जापान पुगेर चाहिँ हङ्गामा गरे हेर्नुहोस् त, सरकारमा आएको गोले सरकारमा।
छैन। जापानको तिन पानी एकदम कडा हो कि नेपालीभन्दा पनि, त्यही हो।
तिन पानी बोले हो, ज्ञानेन्द्र शाही बोले होइन।
तिन पानी कडा हो, नेपालको तिन पानी पछाउँथ्यो, जापानको एकदम गाह्रो
होइन, माननजीहरू के हुन थाले यता हेर्नुहोस् त, यता चाहिँ नि
होइन। एक दुईजना भएर तपाईँको यत्रो 300-400 मान्नेजीमा तपाईँले एउटा दुइटा मान्नेजी हेरेर हुन्छ, त्यो त केही नै केही
खरानी ग्याङ भन्छन्, गरी टिओबी भन्छन्, गरी गजेडी भन्छन्। माननज्यूको एउटा चाहिँ नि स्वभाव हुन्छ नि, यो नै हराएको देखियो नि त।
त्यस्तो छ। अब अलि संस्कारबाट नआएको हो नि त, राजनीति संस्कार नभएपछि त्यस्तो हुन्छ, सिक्नुपर्छ। अरू अरू पार्टीमा त अलि डिसिप्लिनमा छन्, निर्देशन बाहेक त बोल्दैन अरू पार्टीमा, कार्यकर्ता बोल्छन् त्यहाँ पनि त्यस्तै फोहोरी बोल्ने छन्, तर त्यो निर्देशन पाएर बोल्छन्। यता चाहिँ नि कसैको कन्ट्रोलमा छैन
जसले जे गरे पनि हुन्छ।
भएको त्यो
र उनलाई चाहिँ नि क्रियाको प्रतिक्रिया दराई आयो, अब चाहिँ फेरि ठाउँमा आएको हुन् हौ अब ल।
आउँदैन। मैले कहाँ कोही ठाउँमा आउँछ, संस्कार हुन्छ नि। अब भेडा भेडा बाख्रा बाख्राको चरित्र फेर्छ छाला ओढ्दैमा। अब स्याललाई तपाईँले बाघको छाला ओढाएर बाघ हुन्छ, हेर्दाखेरि तपाईँ झुकेला, तपाईँ त्यो अर्को स्याल करायो भने फ्याउ फ्याउ त्यो पनि गर्छ, त्यो प्रकृति हो यो।
स्याल स्याल नै हो, बाघ बाघै हो। भिडियो सिडियो पो ल्याएको छ नि त अहिले त, यही भन्दैछन् फेरि।
होइन, पहिल्यै पनि थियो। हामीले व्यक्तिगत कुरामा मलाई चासो नभए त्यस्तो पछि मलाई चासो छैन कि, मसित पैसा सबै भिडियो छ नि मसित पनि, क्या त्यस्तो कुरा गरेर हुन्छ मान्छेले चाहिँ। हिजोको दुनियाँ र आज त अर्कै हो नि त मान्छे।
मान्छे त वर्तमानमा राम्रो भयो मलाई पुग्यो है, हिजोको म हेर्दा पनि हेर्दैन। परिवार के छ, कसो छ, कसो छ, त्यो तपाईँ जनताले हेर्छ है, भोट हाल्नेले हेर्छ है, म हेर्दैन, म त्यसलाई हाइलाइट पनि गर्दिनँ, व्यक्तिगत कुरा गर्दिनँ म।
है तर एउटै शुद्ध छैनन् कि अब नेताहरू हाम्रो चाहिँ मै हुँ भन्नेहरू।
शुद्ध छन्, तपाईँले शुद्धलाई अब इन्टरभ्यू नै लिनुहुन्न, मै जस्तो मान्छेलाई इन्टरभ्यू लिनु चाहिँ त्यो पनि अशुद्ध मान्छेहरूको बारेमा मात्र इन्टरभ्यू लिनुहुन्छ, के गरौँ अब? यो समाज त्यस्तो गरौँ के?
यिनकै पछि दौडिरहेछ समाज है,
त्यही भएको छ, तपाईँहरू सबै त्यसकै पछि दिनुभयो, त्यो बाहेक हेर्दै हेर्दैन। मलाई थाहा छ नि मैले कस्तो विज्ञानको कुरा गर्छु, प्रविधिको कुरा गर्छु होइन, दर्शनको कुरा गर्छु, व्यवस्थापनको कुरा गर्छु, प्रशासन।
जीवनको कुरा गर्नुहुन्छ।
25 लाइक पनि आउँदैन। बालेन भन्यो, रवि भन्यो, के अरे ज्ञानेन्द्र साई भन्यो होइन, ओली भन्यो, अर्को भन्यो, हजार आउँछ, के गरौँ मैले अब?
अर्को भने
मेरो दोष। फेरि म आफू कसैको बारेमा बनाएर लेख्दिनँ, उनीहरूले भनेको छ भने त्यही मैले फेरि फोटो खिचेर त्यही हाल्छु। अनि मलाई गाली गर्छन्, भाइ तिम्रो नेतालाई गाली गर नि, यस्तो किन बोल्यो हिजो भनेर, मलाई किन गाली गर्ने? तपाईँ यी नेताले यस्तो बोल्यो भन्दा मैले किन गाली खाने? अनि त्यो बोल्यो भनेर मैले त्यही फोटो राखिदिँदा तल जानेले फेरि उसलाई गाली गर्यो भने मलाई किन गाली गर्ने?
होइन, हात धोएर पछि लाग्यो भिम उपाध्याय हर्क साम्पाङको पछि सिद्ध्याउने नै भयो यिनले चाहिँ नि झिम्किनै नदिने भयो भन्ने कुरो छ बजारमा।
के गर्दैछु र म? कसरी मैले भनेर मान्छ तिनीहरू, मैले भनेर भोट हालेको र होइन? त्यस्ता त्यो भन्नेले भन्छन् होइन। त्यस कारण म के भन्छु, सबै दारूको नसा हो कि यो तिन पानीको नसा हो, तिन पानीको नसा उतार्ने अलिअलि काम मैले गर्न सकेँ भने म सफल हुन्छु। नसा उतार्ने काम म गर्छु बेला बेला, अनि अलिअलि नसा उत्रिन्छ, सुध्रिने त म भन्दिनँ होइन।
जसले चाहिँ भने कोरा लाको लाकै
नसा उत्रियो भने उनीहरूको हित छ कि नसाबाजहरूलाई को पनि जिन्दगी छ नि त, उनीहरूको हित छ भने मेरो कुरा सुन्नुमा तपाईँहरू सबैको हित छ है, नेताजीको, कार्यकर्ताको, समर्थक तपाईँको हित छ।
जनताको हित छ, सबैको हित।
त्यो मलाई त्यो भाग मलाई समय पनि छैन, बेकार मैले किन गरिरहने, के किच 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 किच। तपाईँहरू आउँदाखेरि मैले भर्खर यसो सब नसोध्नुहोस् भन्छु, सोधेर हैरान गर्नुहुन्छ, बोल्नु पऱ्यो, किन आउनुहोस् भन्नु पऱ्यो भोलिदेखि।
अब यता विष्णु पौडेल छुट्दै गर्दा देउवालाई उता जोस चलेछ, म चाहिँ नि साउनमै आउँदैछु भन्ने खबर पठाएछ नि हिजो।
होइन, छुट्ने त होइन, मुद्दा दर्ता नगर्दासम्म अनुसन्धानको लागि हिरासतमा राख्ने हो कि, त्यो त देउवा आएछ भने राख्लान्, तर मुद्दा लगिसकेपछि थुन्नै पर्छ भने म मान्दिनँ, किन मुद्दा चलिसक्यो नि त। बहस हुन्छ, फैसला होला 1-1.5 वर्षमा, फेरि उच्च अदालत जाला, सर्वोच्च अदालत जाला। यो त अब एउटा सिलसिला, एउटा कानुनी कारवाहीको सिलसिलामा अगाडि बढेको कुनै सजाय होइन नि यो त आरोप हो नि। आरोपले तपाईँले कसुरदार भन्नुहुन्न नि, कसुर हुने सम्भावना नभइकन आरोप लिएर अदालत त जाँदैनन्। तर अब अदालत गयो भने अदालतले तपाईँले भनेको भनेको सुरु सुरु अदालतले गर्छ भन्ने पनि छैन, अदालतले विवेक प्रयोग गर्छ नि त, प्रमाण हेर्छ नि। त्यो गरेको त ठिकै छ, उसले छोडिदियो पनि छोडिदियो, अब पूर्वपक्षमा भित्र थुनामा राख्छु भन्दा पनि ठिकै छ, धरोडी लिन्छ भने ठिकै छ। रविलाई धरोडी लिएरै पनि छोडेको थिएन, लिन्नै भनेको थिएँ, फेरि धरोडी लिएर पनि छोडे। यस्तै कुरा यही हो र
शङ्काले उपशङ्का जगायो नि त यसमा फेरि, होइन र?
होइन। मान्छेले त भने नि न्यायालय
त्यही मुद्दामा रविलाई चाहिँ ऊ दिने, नसियत दिने।
यस्तो भयो, मान्छेले अब भन्ने पायो नि त। अब आखिर न्यायालय पनि दुधले धोएको त होइन नि त, हामीले मानेको पो हो त। हामीले के गरेर त भन्नु न, हामी मान्छे भएर कुकुर बिरालो झगडा गरिरहने, अब त्यो झगडा आफूले समाधान गर्न नसके जहाँ गएको अदालत हामी नै हो। अब अदालतले एउटा गर्छ, नमान्ने फेरि किन नजाऊ त्यहाँ, नमान्ने भए हामी पनि मान्छे उल्लु नै हो क्या होइन। अदालतले भनेको नमान्ने किन गएको त अदालत? तिमीले भने भनेको गर्नलाई अदालत जाने, अर्कोले पनि भन्छ नि मैले भनेको अनुसार हुनुपर्छ। अदालतले जे भने त मान्नु पऱ्यो, किन तपाईँ अदालत आफै गएको हो।
अब गुहार गुहार माग्दैमा देउबालाई छुट पाउला त विष्णु पौडेल जस्तो जान्छ मजाले।
छुट होइन, मुद्दा त जान्छ नि, वारेन्टै छ नि, जान्छ, अनुसन्धान हुन्छ
भनेपछि कतै अब यता यता चाहिँ नि यो धरौटी बिनै चाहिँ उनले चाहिँ रिहाई भएकोले हाउसिया त होइन देउबा।
होइन। धरोटी जरुरी छैन कि साधन तारिक दिनुहोस्, धरोटी दिनुहोस्, जे दिनुहोस् न, मुद्दा लिएर जान अनुसन्धान त गर्ने भयो नि त। अनुसन्धानै भएको छैन नि त अहिलेसम्म। बयानै नभइकन कसरी अगाडि जान्छ त्यो कुनै कुराको?
अब सरकारको काम कारबाही 100 दिन पनि कटो रुमलिया छ सरकार आफ्नै यो उमा होइन, जनताले त अलिक छिटो छरितो काम कारबाही चाहेको थिए।
गरिरहेछ नि त, सबै मुद्दा अदालत छ, छानबिन भइरहेछ, थुनिरहेछ। अब तपाईँको अफिसमा गएर फटाफट काम हुन्छ, 9 बजेर 1 मिनट अगाडि कर्मचारी आएका छन्, 5 बजेर 1 मिनट पछिसम्म कर्मचारी छन्। के चाहिएको हामीले जनतालाई?
मलाई मन्त्री दे, मलाई नियुक्ति दे, मलाई सांसद दे, मलाई जीएम दे भन्ने त छैन नि जनताले। मेरो घरमा भत्ता पठाइदिए पनि भनेको छैन। जनताले चाहिएको के हो?
निराशा एक प्रकारको जनतामा छायो।
त्यो निराशा त्यो नेताहरूले आफूलाई फाइदाको लागि, राजनीतिक फाइदाको लागि दुनियाँभरि छरेछ नि त मिडियाले। काम जसको जे काम हो, जसको कामै निराशा सर्ने हो, उसले निराशा सर्यो भनेर हामीले त्यसको गुनासो गर्नुहुन्न, कामै त्यही हो कि मिडियाको नेताहरूको
जनताले जसरी निराशा गरी निराशाजनकै हो सरकारको काम।
होइन। जनताले त अब भ्रम छ नि, जनताले त आफूलाई केही भएको छैन, तँलाई रोग लागेछ रोग लागेछ भने मलाई रोगै लाग्छ क्या भन्ने जस्तो भएको क्या, भएको चाहिँ केही छैन, ए त्यो त खतम छस् नि, तेरो भुँडी लाग्छ नि भन्ने छैन।
ए अँ,
भुँडी लाएर के भयो त, म स्वस्थ छु राम्रो छु, होइन भुँडी लाग्यो के, डाक्टर दौडिएछ कहाँ दौडेछ हो, यही हो। जनता पनि त भ्रम पार्न सक्छ, नेताहरूले जनतालाई, प्रेसले जनतालाई भ्रम पार्छ नि त।
अहिले एकपछि अर्को हेर्नुहोस् त त्यो आत्महत्याको घटनाहरू होइन, आफै जलाउनेहरू बढेर गए। बाप रे बाप।
18 जना दिनको आत्महत्या गर्छ नेपालमा। ए यो केही पनि होइन, दिनको एउटा त केही पनि होइन, तपाईँले एउटा थाहा पाएको
होइन, यो चाहिँ नि त्यो गणेश नेपाली आइसकेपछि त धेरै आयो त्यो, दिनमा 3-4 जना त आगो लाउन थाले आफैलाई।
होइन। तपाईँ यस्तो भयो, अब एक कस्तो हुन्छ भने
यो त एउटा फेसन जस्तो पो भएर आयो त।
फेसन हुन्छ, मान्छेले ज्यान फाल्ने फेसन होइन, जीवन कति दिगदार रहेछ कि। त्यसो म त अर्को लाइनले हेर्छु कि मान्छेको जीवन कस्तो दिगदारीपूर्ण रहेछ, जो बाहिर हेर्दा केही खराब छैन, मरेपछि मात्र तपाईँलाई झन् बल्ल होस आउँदो रहेछ कि मान्छेको। कसैले भन्यो उसको घरमा के पराएको छ, राजगारीमा के पराएको छ, कसैले समाधान गर्न क्षमता छ? तपाईँले लगानी गरेर डुबे सरकारले के गरिदिने? मरेपछि त बरु मरेर हल्ला गर्छ नेताहरू, फेरि गएर 10 लाख 5 लाख दिने, त्यति त हो। नमरुन्जेल केही गर्न सकिन्न, मरेपछि सरकारले दिन्छ, काजक्रिया दिन्छ, राहत दिन्छ। यो त योभन्दा अर्को उपाय छैन, मरेर त मरेर गइहाल्यो नि, देऊ न त भन्ने पनि हुन्छ क्या।
त्यसमा आशा जगाउनु होला है।
मेरो श्रीमान श्रीमती म झगडा बेसरी कुटाकुट गरेँ, अब सरकारले के गरिदिने? म घरमा बसी बसी न्वाङ्ग नाकामा एक मुख आफैको नाकमा हाले नाकको नाथ्रै फुट्यो, सरकारले के गरिदिने? बाहिर कसैको फुटाले पो सरकारले त्यसलाई कारवाही गरेर अथवा त्यसलाई किन पहिले जोगाउनु पर्थ्यो, पुलिसले भन्दा भन्दा पनि आएन। सरकारले गर्ने भएर गर्ने, तपाईँले सबै सरकारलाई लाउने, तपाईँ सरकारको सबै ठाउँ सरकारले गर्ने भनेर कहाँ लेखाएको छ? सरकारले अक्सर घटना भइसकेपछि हेर्छ, घटना भइसकेपछि हेरिरहेको छ, किन घटना नभइकन होइन छैन।
निराशा मान्नुपर्ने कारण छैन सरकारको कुनै
तर समाजमा त निराशा छ नि त। फेरि त्यो निराशालाई आशामा परिवर्तन गर्नको लागि त सरकार त एउटा अङ्ग मात्र, धेरै चिजले समाधान गर्नुपर्छ। परिवार सुध्रिनुपर्छ, धर्म कर्म अध्यात्मलाई अगाडि ल्याउनुपर्छ, पूजापाठ साधना योग ध्यानलाई अगाडि बढाउनुपर्छ, स्कुल कलेजहरूमा राम्रो जीवन उपयोगी शिक्षा दिनुपर्छ, मान्छेलाई रोजगारी सिर्जना गरेर उसलाई सिप दिनुपर्छ, सिप दिएर जहाँ सिपको प्रयोग हुन्छ त्यहाँ भनिदिनुपर्छ, यहाँ यहाँ एप्लाई गरेर सरकारले भ्याकेन्सीको सरकारकै वालमा पोर्टलमा देखाइदिनुपर्छ, यहाँ यहाँ खुलेछ जाऊ। सरकार काम छ, सबै ठगको जिम्मा छोडेछ, म्यानपावर कम्पनी ठग, स्कुल ठग, अस्पताल ठग, सहकारी ठग, मिटर ब्याजी ठगलाई छोडेको 3.5-4 दशकदेखि त्यो त फल खाइन भएको छ त अहिले, कर्मको फल। यो कर्मको फलबाट मुक्ति छैन नि त।
होइन, यो शुद्धिकरण भनेर सरकार लाग्छ, उल्टो जनता फेरि चाहिँ नि विरोधमा उत्रिन्छन्, यो पुत्ला जलाउँछन्।
हो, अब त्यो त उसैको शुद्धिकरण भएर डेन्जर छ नि त। फेरि त्यो पुत्ला जलाउनु पनि पैसा दिएछ नि, पैसा दिएर सडकमा कुदाइरहेछ नि।
होइन, पुत्ला जलाउँदा चाहिँ आफै जल्दै गरेको पनि देखियो चितवनतिर।
त्यो त अब त्यसमा अलिकति बिचरा मानसिक रूपमा सन्तुलनमा नभएको मान्छे आफै जल्ने पनि भयो। त्यसमा जाने त सबै जान्छ कि फेरि
दौडिन्छन् पछि।
मास, फेरि मास रुललाई भन्छ, मोब रुल भन्छ। यो ग्रुप डाइनामिक्स चाहिँ नि र इन्डिभिजुअलको विवेक हुँदैन ग्रुपमा। त बौलाई सबै लगभग लगभग बौलाएको हुन्छन् ग्रुपमा। त्यहाँ ग्रुपमा गएर तपाईँले प्रतिकार गर्ने के गर्ने चर्किएको नबोल भन्ने कारणै थियो। त्यहाँ विवेक हुँदैन, तर्क हुँदैन, जिद्दी हुन्छ। तर्क विवेक त तपाईँहरूमा भेट्दाखेरि बल्ल हुन्छ नि, शान्त भएर सुनेर, त्यो हुँदैन नि, ग्रुपमा हुँदैन। मास डाइनामिक्स र त्यो रायटहरू हुन्छ नि अक्सर, उसले हान्थ्यो मैले पनि हाने, के हुन्छ, रमाइलो पनि हान्छन् कि।
त्यही भएर बुढापाकाले भने होला नि त्यो के अनिकाल नबिउ जोगाउनु, हुलुम्ला जिउ जोगाउनु।
हो एकदम ठिक। बुढापाकाले भनेको मानेको भए यो दुर्दशा हुँदैन थियो।
अन्तिममा छ, अन्तिममा सारा नेपाली जनता जो अहिले निराशा पनि छन्, कतिमा आशा होला यो सरकारले केही गर्ला भन्ने, उहाँहरूलाई तपाईँको सन्देश?
होइन, कर्म भोग्दै हुनुहुन्छ, त्यो कर्म अर्कालाई सच्याउँछु भन्नेमा नलाग्नुहोस्, आफू सच्चिँदै जानुहोस्। सहेर हुँदैन, सच्चिने हो।
सहँदा सहँदा यो स्थिति आएको।
जो सचेन ऊ सकिने पनि हो फेरि।
सकिन्छ, ऊ पनि सकिन्छ, उसका आफन्त पनि सकिन्छन्, उसको दल सकिन्छ होइन, यस्तै सकिन्छ। अब वरिपरि परेका उसित आबद्धहरू सम्बन्धहरूलाई पनि दुःख हुन्छ।
हुन्छ,
तपाईँहरू म सँगै बसेर कुर्सीको नजिकै टाँसेपछि मलाई कसैले भुक्का हानिदियो भने धक्का लाग्छ, तपाईँलाई पनि लाग्छ नि, लाग्दैन?
हो।
त्यस कारण के गर्नु पर्छ, तपाईँहरू अलिक टाढा बसेर मलाई हानेर तपाईँलाई थोरै लाग्छ। यो जान्नु पऱ्यो के भने त्यो तपाईँको सम्बन्धहरूलाई डिस्टेन्समा राख्नुहोस्, ताकि यता हान्दाखेरि यहाँ इम्प्याक्ट नपरोस्। देख्न पर्यो, देख्नु र धक्कै खानुमा फरक छ नि। हो, यही हो। कसैलाई पनि म कसैलाई पनि भन्दिनँ, सुध्रिनुहोस् आफै, नसहेर समाधान छैन।
हस्, महत्त्वपूर्ण समय र समाधानलाई धेरै धेरै धन्यवाद।